माथिबाट नि वाह भन्नुपर्छ है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। यो हो नि त भाइ साहब, वाह भन्दाखेरि यस्तो नगर्नु, फेरि दाइको झाउका लाग्यो। यस्तो यार, उताबाट एकपल्ट उताको नि सुन्नु पर्यो क्या वाह। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। एकजना आमाले वाह कसरी गर्ने भयो थाहा छ? मैले हेरिरहेको यस्तरी। आमा यो वाह भन्दाखेरि धेरै यस्तो यस्तो नगर्नुहोस्, फेरि भुसुना उडिरहन्छ, स्वात्त छिर्ला, समस्या हुन्छ क्या। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। साथ खोइ त वाह यार, यो हो नि त, अहिले मजा आइरहेछ क्या। साथीभाइ भन्छन् मलाई ए बल्छी त, साथीभाइमा वाह दिइरहेछ यार, दोषै हो भाइले चाहिँ हल्का निहुँ खोजिरहेछ त यार। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। अहिलेसम्म चोर काटेका नानीहरूले I love you बल्छी भनेर यो गालामा चुप्प खाएको छैन। यति भनेको यो हुलमुलबाट धन्दै दुईटा नानीहरू आएको भए आउनु पर्दैन, समस्या हुन्छ फेरि। मेरो फेरि मुसा पछा चाहिँ क्या आमा क्वाक हान्दैन न। हजुरलाई देखेर मैले मेरो अजीलाई सम्झेँ, तर यति छुच्ची हुनुहुन्थ्यो नि मेरो अजी, ट्वाक्क लोहोरोले। हजुर चाहिँ नहान्नु ल, डर लाग्छ, गाह्रो हुन्छ। आमाको पनि दुईटा दाँत छैन। अर्को पनि सायरी छ, अब दिने हो। यो हो नि त गोर्खालीको माया भनेको होइन। उतातिर बारीको बाटाबाट नि वाह हान्नु न यार। त्यो उता बहिनी भिडियो खिच्दाखेरि विचार गर्नुहोस्, यतापट्टि छ फेरि स्वात्त तल आउला, माछा फेरि खोला जानु पर्दैन है, मारिन्छ। ल है, सानो चाहिँ नि सायरी अर्को पनि वाह छ। हामी त गरिब किसानको छोरो। ए भाइ, गरिब किसान भन्दा वाह हुन्छ? गरिब किसान भनेको छ वाह रे। गरिब किसान भन्दाखेरि बिचरा भन्नुपर्छ। ल अब दिउँ ल। हामी त गरिब किसानको छोरो। यस यस, हामी त गरिब किसानको छोरो। हेर्नुहोस्, लाउँछौ सर्ट टाले। दाइहरू त बिचमै पुरा उब्रिनु भयो त। रान दाइ यहाँ अलिकति अब ठिक्क ठाउँमा मात्रै दिनुहोस् ल। I love you to यार। हामी त गरिब किसानको छोरो, हेर्नुहोस्, लाउँछौ सर्ट टालेको, कट्टु टालेको। अब गएर फेरिदिन्छु म। हामी त गरिब किसानको छोरो, हेर्नुहोस्, लाउँछौ सर्ट टालेको, कट्टु टालेको। हामी त गरिब किसानको छोरो, हेर्नुहोस्, लाउँछौ सर्ट टालेको, कट्टु टालेको। अलि अगाडि चुनावमा तल्लो घर र माथिल्लो घरको दाजुभाइ भक्ति लड्दा पनि आनन्द रे हेरेर हेर्नु नेताजीले कत्रो इज्जत पालेको। दाइ यति भन्दा मेरो ढाड खुस्किँदैन नि, गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ। म सुरक्षित छु होइन दाइ, बोल्दा भयो नि अलिअलि। हाम्रो पेसा फेरि कस्तो पऱ्यो भने देखाएको कुरो भ्वाक्कै भन्नुपर्छ। अब सबभन्दा पहिला बाटोको कुरा गरौँ हुन्छ। यो चाहिँ के रहेछ भन्दाखेरि हाम्रो नेताजीहरूले अलि अगाडि के भन्नुहुन्थ्यो भने नेपाललाई स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो। बनिएको छ त? म स्विजरल्यान्ड पनि पुगेँ। धुलोल्यान्ड, यस धुलोल्यान्ड भन्छन् त केटाहरू। दाइको फेरि हाँडी स्टाइल यस्तो रहेछ, धुलोल्यान्ड भन्छन् भनेको नेताजीको आफ्नो हाँसी स्टाइल हुन्छ नि त होइन, आफ्नै स्टाइल हुन्छ। बाटोको कुरा गर्छु म र मेरो साथी चर्को लाएर चाहिँ गाडीमा आइरहेको थियौँ, हेर्नुहोस् गाडीमा आइरहेको थियौँ। अनि बाटोमा चाहिँ नि एकजना बहिनीले चाहिँ यही प्रोग्राममा जान पर्ने भनेर यहाँ गायिका बहिनी कता जानुभयो, उहाँ कुना बसिरहनु भएको छ, यहीँ अगाडि हुनुहुँदो रहेछ उहाँ। उहाँ बहिनीले चाहिँ के भन्नुभयो भने यसो रोक्नुभयो होइन, सुन्नुहोस्, यसो रोक्नुभयो। त्यसपछि बहिनीले भन्नुभयो म सबैको समस्या भन्दैछु है आमाहरू पनि सुन्नुहोस्। रोक्नुभयो अनि के भयो बहिनी भनेको म नि त्यही छेपेटारले हाम्रो चाहिँ यो चोर काटेको कार्यक्रममा जान लागेको, त्यहाँ लगिदिनु पर्यो दाइ भन्नुभयो।
त्यसपछि म पछाडि बसिरहेको थिएँ, बहिनीलाई ल आउनु नि त भनेर पछाडि नै राखेँ, उहाँले चलाइरहनु भएको थियो। त्यसपछि गाडीमा आउँदै थियो, गाडीमा आउँदै थियो, साइडमा बहिनी मस्किरहेको थिएँ म होइन, मस्किरहेको थिएँ। अलि यतापट्टि आएपछि हाम्रो बाटोमा यत्रो गाडी उफार्यो भुलुक्क, म त बहिनीको काखमा, म त बहिनीको काखमा। त्यसपछि आमा मैले सोचेँ अब यो गाडी चाहिँ नै नहल्लिदिए हुन्थ्यो भनेर चुप लाएर बसिरहेको छु, के खाएर नहल्लिनु। अलि यतापट्टि गएको अर्को फाल्टा भुक्लुके फेरि झरिहाल्नु भयो। हेर्नुहोस् है बाटो यस्तो कुरा नगर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, कस्तो भएको भने अहिले त हाम्रो यो बाटोको त के रहेछ भन्दाखेरि समस्या के हुँदो रहेछ भने 80 लाख जतिको ठेक्का पर्दो रहेछ। अनि ABCDE यी चाहिँ यहाँ खाँदै आउँदाखेरि 8,000 जति हातमा पर्दो रहेछ। अनि 8,000को काम गर्यो, ताली नै पड्क्यो त, दामी कुरो बोलेँ क्या। अनि हेर्नुहोस् 8,000को पिच त के हुँदो रहेछ भने अहिले त यसरी टर्च बालेर खोज्नु पर्ने रहेछ कहाँनिर छ पिच भनेर। ए नेताज्यू के भएको यो त, यो बाटो के भएको यो? अब हेर्नुहोस् तपाईँहरूले यो के राजमार्ग भन्छ? मध्य पहाडी। उहाँले भन्नुभयो धुले मार्ग, उहाँहरूले भन्नुहुन्छ मध्य पहाडी, तर मैले अर्कै नाम राखिदिएको छु हाम्रो बाटोको, के थाहा छ? धामी मार्ग। धामी मार्ग भने चाहिँ हाम्रो बाटोमा गाडीमा चढेपछि टक्क चढ्यो नि, अब सिधा भएर बस्न पाइँदैन, हल्लेको हल्ले। त्यही भएर यसलाई मध्य पहाडी होइन, यसलाई धामी मार्ग राखौँ नेताजी, धामी मार्ग राखौँ हो। कहिले बन्ला त हाम्रो देश हेर्नुहोस् त, को चाहिँ बन्यो भन्दा नेताजीहरू बन्नुभयो। त्यस कारणले गर्दा म भन्छु विकासको लागि अत्यन्तै ठुलो पूर्वाधार भनेको सडक हो। यो सडक चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको यो 5 वर्ष कार्यकालमा यसलाई पिच गर्नुपर्छ, चाहिन्छ हामीलाई हो। त्यस कारणले गर्दा पिच हुन्छ यस्तो रे उहाँले भन्नुभयो 100% हुन्छ, मलाई थाहा छ, दाइहरूले गर्नुहुन्छ उहाँहरूको पालामा। र उहाँहरूलाई लक्षित गरेर सानो एउटा टुक्का चाहिँ गीत गाउन मन लाग्यो, गाइदिउँ दाइ। अब यस्तै छ, बोल्ने परेको छ, बोल्नै पर्यो है। सानो गीत है त, सानो गीत नेताजीहरूमा लक्षित गरेर है। आमाहरूले पनि ताली पड्काउनुपर्छ, हुन्छ उता दाईहरूले पनि। यो चाहिँ शिव परियारको गीत हो, म अलिकति गाउँछु ल। ताली पड्काउनुपर्छ है। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउनेमा। ताली स्टप, ताली स्टप। मैले 3 मिनट अगाडि ताली स्टप भनेको एकजना आमाले पट्याङ पट्याङ भइरहनु भएको छ, पड्काएको पड्काएको गर्नुहुन्छ, पड्काएको पड्काएको गर्नुहुन्छ, के गर्नु। अब नेताजी उहाँलाई लक्षित गरेर भन्छु, मन पर्यो भने लास्टमा मात्रै ताली हुटिङ। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। दाइ दाइ यतिकोमा मेरो ढाड सुरक्षित छ नि, यतापट्टि नि हेर्नुपर्छ। हो बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। ए भित्र चाहिँ यहाँ हो, यहाँ रहेछ भित्र। हो बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। उता नि हेर्दै गर्नुपर्छ।
हेलो, यतिखेर चाहिँ म चाहिँ बाबाआमाको हातबाट टिका लगाएर चाहिँ नि काठमाडौँ फर्किने क्रममा छु। बिचमा ससुराली पनि पस्नुपर्छ होइन। बाटो एकदमै गाह्रो छ। यो चन्नी डाँडा मेरो बाख्रा चराउने ठाउँ हो। बाटो भनेर देखाउँदैछ म कसरी झर्ने भनेर। कोसिस जारी छ।
ए बिस्तारै है।
बाटो एकदम खराब छ होइन। हामीले चाहिँ चुनावमा चाहिँ यस्ता बाटोहरू बन्छन्, विकास हुन्छ भनेर एकदमै प्रतिनिधिहरूलाई चाहिँ जिताएर पठाइसकेका छौँ, तर छैन, छाँटकाँट छैन, एकदमै गाह्रो छ। यसमा चाहिँ नि बाइक यसरी गाडी होइन, यसमा चाहिँ भैँसी पनि हिँड्न गाह्रो छ। अहिले तल देखाइदेऊ न कस्तो छ।
यहाँनिर त झन् अप्ठ्यारो छ त। बिस्तारी बिस्तारी।
स्थिति एकदम खराब छ होइन, बाटो यस्तो छ। यो चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6, पाल्खुबाट चाहिँ ताकुसम्म उक्लिने यो चन्नी डाँडाको बाटो हो। मलाई लाग्छ यस्ता बाटोहरू चाहिँ अबको यो 5 वर्षभित्रमा चाहिँ सबै पिच होस्, सबैसँग हिँड्न सक्ने होस्, चाहना हो। गाह्रो छ।
ए बिस्तारी। छाकु केला। ओहो। ए हैट।
र यहाँ चाहिँ टन्न खाएर आयो भने यतिसम्ममा चाहिँ खाएको चाहिँ सबै गइसक्छ। त्यो कारणले गर्दाखेरि अब यसपछि हामी चाहिँ कस्तो कस्तो बाटो पुग्छौँ त्यो पनि देखाउनेछौँ। बाई।